जापानको क्योतो सहरमा 7 वर्षभन्दा बढी समयसम्म ठूलो आवाजमा रेडियो बजाउने र गिटार बजाएर छिमेकीलाई मानसिक तथा शारीरिक समस्या गराएको आरोपमा 61 वर्षीय एकजना पुरुष पक्राउ परेका छन्। क्योतो प्रहरीले निसिक्यो क्षेत्रका बासिन्दा काजुनोरी योकोईलाई आक्रमण तथा शारीरिक क्षति पुर्याएको आशंकामा पक्राउ गरेको जनाएको छ। प्रहरीका अनुसार उनले सन् 2019 जुनदेखि दिनरात ठूलो आवाजमा रेडियो र गिटार बजाउँदै आएका थिए। त्यसका कारण नजिकै बस्ने चारजना छिमेकीमा अनिन्द्रा, डिप्रेसन, कान बज्ने जस्ता स्वास्थ्य समस्या देखिएको आरोप लगाइएको छ। स्थानीय बासिन्दाले करिब 9 वर्षदेखि यसबारे प्रहरीलाई पटक पटक उजुरी दिँदै आएका थिए। प्रहरीले धेरै पटक चेतावनी दिए पनि केही समय शान्त भएर पुनः ठूलो आवाज निकाल्ने क्रम दोहोरिने गरेको बताइएको छ। घरमा गरिएको खान तलासीका क्रममा प्रहरीले करिब 40वटा गिटार र धेरैवटा रेडियो तथा क्यासेटहरू बरामद गरेको जनाएको छ। घटनास्थल वरपर गरिएको ध्वनि मापनमा 80देखि 90 डेसिबल आवाज रेकर्ड गरिएको छ, जुन चलिरहेको रेलभित्र सुनिने आवाज सरह मानिन्छ। हाल घटनाबारे थप अनुसन्धान भइरहेको छ।